अगुवा र सांसारिक अगुवाको उदाहरण हामी हेर्नेछौँ, किनकि हामी सबैजना चाहिँ अगुवा हुन गइरहेको छौँ र परमेश्वरले जवान अवस्थामा तपाईँ सबैजनालाई चुन्नुभएको छ र म विश्वास गर्दछु र आशा गर्दछु र प्रार्थना पनि यही छ हाम्रो कि भविष्यमा परमेश्वरले तपाईँलाई मण्डलीको नेतृत्व गर्नको निम्ति अथवा कुनै झुन्डलाई नेतृत्व गर्नको निम्ति प्रयोग गर्नुहुनेछ। र यो बिहानको वचनको सेवाले र मेरो जीवनमा यसले आशिष र उत्साह अवश्य ल्याउनेछ। प्रश्न सुरुमा यस्तो गर्न चाहन्छु, हामी कस्तो किसिमको अगुवा बन्न बोलाएका हौँ? तपाईँ र म कस्तो खालको अगुवा? मानिसलाई खुसी बनाउने अगुवा, परमेश्वरलाई खुसी बनाउने अगुवा, कस्तो प्रकारको? एउटा दास सेवकको अगुवा, एउटा बसको अगुवा। दुईमा, के हामी संसारमा देखिए अनुसारको अगुवा बन्न बोलाएका हौँ त? संसारमा धेरै अगुवाहरू छन्, हाम्रो देशमा पनि अगुवा छन्, बालेन जस्ता अगुवा पनि छन्, केपी शर्मा ओली जस्ता अगुवा पनि छन्, होइन? अरू थुप्रै नेताहरू, हाम्रो क्रिस्चियन जगतमा पनि थुप्रै पास्टर अगुवाहरू हुनुहुन्छ। के हामी संसारमा देखिए अनुसारको अगुवा बन्न बोलाएका हौँ त? यो दुईटा प्रश्नहरू तपाईँले सम्झिराख्नुहोला। बाइबलको खण्डमा लुका 22 अध्यायलाई हामी बिहानी हेर्नेछौँ। लुका 22 अध्याय 24 देखि 27 पद। लुकाको पुस्तक 22 अध्यायको 24 देखि 27 म सबैको निम्ति पढ्नेछु। लुकाको किताब 22 अध्यायको 24 देखि 27। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्। तर तिमीहरू चाहिँ यस्तो नहौ, तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। किनभने ठुलो को हो? भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन? तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु। म यति समय पढ्न चाहन्छु। यो खण्डलाई हामीले हेऱ्यौँ भने येशूले चाहिँ आफ्नो अन्तिम भोजमा है, प्रभु भोजको बेलामा चाहिँ आफ्नो चेलाहरूसँग बोल्नुभएको पद हो। यो येशूको जीवन र सेवकाईको अन्तिम रात हो। बिहिबार साँझ रातिको बेलामा येशूले आफ्ना 12 जना चेलाहरूसँग अन्तिम भोज खाने चाहिँ निर्णय गर्नुभएको थियो। यो एउटा विशेष, अति विशेष समय थियो। हेर्नुहोस् है, एकदमै विशेष। अब येशू चाहिँ आफ्नो चेलाहरूबाट छुट्टिन लाग्नुभएको थियो। चेलाहरूबाट मात्र नभएर संसारबाट चाहिँ उहाँ चाहिँ बिदा हुन गइराख्नु भएको थियो। र कोही भोलि कतै जाँदैछ भने उसले अघिल्लो दिन चाहिँ के गर्छ? राम्रो तयारी गर्छ, सबैसँग भेटघाट गर्छ, गर्छ, गर्छ। यहाँ येशूले पनि त्यही गर्नुभयो। तर चेलाहरू चाहिँ के गरिरहेका थिए त? येशूले चाहिँ के अर्कै सोच बनाउनु भएको थियो, सेवकाईको सोच बनाइराख्नु भएको थियो, तर चेलाहरूको यहाँ सोच, विचार, कुराकानी चाहिँ फरक हामी देख्छौँ। यो पृष्ठभूमि तपाईँले पढ्नुभयो भने के गरिरहेका थिए चेलाहरू? पहिलो नम्बरमा चेलाहरू वाद विवाद गरिरहेका थिए। के वाद विवाद होला, हुन सक्छ त? त्यो संसारलाई सुसमाचार सुनाउने भन्ने कुरामा होइन, तर सबैभन्दा ठुलो को हुने? अब येशू चाहिँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ, अब चाहिँ को हुने? येशू पछि को हुने? येशू पछि कसले अगुवाई गर्ने? यो होडबाजी त्यतिखेर पनि थियो, अहिले पनि छ, भोलि पनि हुनेछ। को ठुलो हुने? मलाई लाग्छ हाम्रो यो ठाउँमा पनि कतिपल्ट हामीलाई पनि त्यही लाग्न सक्छ, आउन पनि सक्छ, को ठुलो हुने, फर्स्ट इयरको कि सेकेन्ड इयरको कि केही कुरामा। दोस्रो कुरा चाहिँ अब यहाँनिर दुःखको कुरो के हो भन्दाखेरि उनीहरू एउटा सुसमाचार सुनाउनको निम्ति चाहिँ वाद विवाद गरेको होइन, अर्कै कुराको लागि चाहिँ यहाँनिर उनीहरूले चाहिँ वाद विवाद गरेको छ। ठुलो को हुने, who is after Jesus, कसले सम्हाल्ने कमान्ड। दोस्रो चाहिँ येशूले यही मौकामा तिनीहरूलाई नेतृत्वको बारेमा सिकाउनु भएको छ। तिमीहरू सबै ठुलो त हुन चाहन्छौ, तर अगुवाई कसरी गर्ने त? अगुवा को हो त्यो अगुवा भन्ने कुरा त्यस पछाडि येशूले चाहिँ उनीहरूलाई सिकाउनुहुन्छ।
यो आइतबारको समयदेखि यो शुक्रबारको समय चाहिँ तपाईँले यूहन्ना किताबमा हेर्नुभयो भने धेरै लामो कुराहरू नै यो शिक्षाको विषयमा चाहिँ येशूको बारेमा तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँ येशूले आफ्नो चेलाहरूसँग धेरै समय बिताउनु भएको छ। अगाडिको समयमा उहाँले सेवकाई गर्नुभयो, धेरै कुराहरू गर्नुभयो, तर अन्तिम हप्ता चाहिँ उहाँको जीवनको लागि एकदमै महत्त्वपूर्ण रहेको थियो। उहाँले सर्वप्रथम सांसारिक नेतृत्वले कसरी काम गर्छ र त्यस पश्चात उहाँको राज्यमा अगुवापन भनेको कसरी सञ्चालन हुने भन्ने व्याख्या सिकाउनु भयो। संसारमा अगुवाई कसरी गरिन्छ, कस्तो अगुवा हुन्छन् र त्यसमा चाहिँ हाम्रो यो क्रिस्चियन जगतमा अथवा आत्मिक क्षेत्रका अगुवाहरू कस्तो हुन्छन् भन्ने कुरा येशूले चाहिँ आफ्ना चेलाहरूलाई सिकाउनु भयो। मलाई लाग्छ हामी पनि सिक्नुपर्ने जरुरी छ। यहाँ येशूले तपाईँ र मलाई चाहिँ पनि भन्दै हुनुहुन्छ। पहिलो चाहिँ उहाँले के सिकाउनु भयो? सांसारिक नेतृत्वका तीनवटा विशेषताहरू हुन्छन् रे। पहिलो चाहिँ येशू सांसारिक नेतृत्वको निन्दा गर्नुहुन्छ। 22 अध्यायको 24 र 25 पद येशूले चाहिँ सांसारिक नेतृत्वको निन्दा गर्नुहुन्छ। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख ठुलो को गनिने हो भने चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिनेछन्। एउटा वाद विवाद गर्न थाल्यो अनि त्यो देख्दाखेरि चाहिँ उहाँको हृदय चाहिँ टुट्यो। येशू चाहिँ दुखी हुनुभयो। 3 वर्ष बाइबल कलेज, मलाई लाग्छ यी चेलाहरूले 3 वर्ष बाइबल कलेज येशूसँग गर्नुभयो। त्यहाँको प्रिन्सिपल, त्यहाँको टिचर, त्यहाँको एकाडेमिक डिन जे भने पनि येशू हुनुहुन्थ्यो। र येशूले नेतृत्व गरिराख्नु भएको थियो, सिकिरहेको थियो। तिनी चेलाहरू 3 वर्षको बाइबल कलेज गरिरहेको थिए र अन्तमा ग्रेजुएसन नजिक आउने बेलामा यहाँनिर ती चेलाहरू चाहिँ अर्कै कुराको विवाद गरिरहेको देख्दा येशूलाई चाहिँ अनौठो लाग्यो हामी देख्न सक्छौँ। त्यसै कारण उहाँले चाहिँ के सिकाउनु भयो, किनकि यो एकदमै आवश्यक थियो यस पछाडिको तिनीहरूको समय, तिनीहरूको सेवकाईको लागि। येशू सांसारिक नेतृत्वको चाहिँ निन्दा गर्नुहुन्छ। हामीले पनि सांसारिक तरिकाको अगुवाई, अगुवापन मण्डलीमा अथवा हाम्रो ठाउँमा, हाम्रो समूहमा गऱ्यौँ भने मलाई लाग्छ येशू खुसी हुनुहुन्न। सांसारिक नेतृत्व पदसँग सम्बन्धित छ। पद मर्कुस 9:34 कसैले पढिदिनुहोस् त। सांसारिक अगुवाको निम्ति पद धेरै महत्त्वपूर्ण हुन्छ।
मर्कुस 9।
यही सांसारिक पदको बारेमा चेलाहरू चाहिँ बहस गरेको छ यहाँनिर। ल पढ्नुहोस् त सबैजनाले मर्कुसको किताब 9:34।
मर्कुसको किताब 9:34। तर तिनीहरूले चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए।
यहाँनिर यसरी लेखेको छ, होस् धन्यवाद। तर तिनीहरू चुप रहे, किनकि बाटोमा तिनीहरूले हामीमा सबैभन्दा महान को हो भनी आपसमा बहस गरेका थिए। हिँड्ने बेलामा यसो सँगै सँगै पछाडि पछाडि हिँड्ने बेलामा चाहिँ उनीहरू बहस गर्दै थिए, है, को हुने ठुलो भनेर। अब यहाँनिर गजबको कुरा हामी देख्न सक्छौँ। येशूसँग तिनीहरू चेलाहरू 3 वर्षमा, मैले अघि नै तपाईँलाई भने, सँगै हिँडेका थिए र तिनीहरूले चाहिँ माथि परमेश्वरको राज्यभन्दा पनि संसारको कुराहरूलाई खोजिरहेको हामी देख्छौँ। परमेश्वर येशू ख्रीष्टले माथिको कुरा खोजी गर है भनिरहेर सिकाइराख्नु भएको थियो। र चेलाहरू चाहिँ यहाँनिर संसारका कुराहरूतिर अल्मलिरहेको हामी देख्न सक्छौँ। हालेलुया। अब के कुराहरू गरेको थियो होला, कस्तो वाद विवाद तिनीहरूले? अब यहाँ गजबको छ, हेर्नुहोस् त। पत्रुसको हामीलाई चरित्र राम्रोसँग थाहा छ, छिटो बोल्ने, हतार हतार गर्ने। पत्रुसले के भन्छ, के भनेको हुन सक्छ? ऊ जहिले पनि बोल्नमा पहिलो, म सबैभन्दा ठुलो हुनेछु किनभने म पहिले येशूको सबैभन्दा नजिक भएको छु, उहाँसँग हिँड्ने म मात्र थिएँ, सबैभन्दा येशूसँग हिँड्ने त म मात्र थिएँ, सबैभन्दा पहिलो म थिएँ है, त्यसै कारणले म हुनुपर्छ अगुवा, म हुनुपर्छ लिडर भनेर यहाँ पत्रुसले सायद अरू 12-11 जना चेलाहरूलाई चाहिँ भनेको हुन सक्छ। त्यसपछि आन्द्रेस पनि के कम, आन्द्रेसले पत्रुसलाई भने, ओ दाजु रोक्नुहोस्, पर्खनुहोस् है पत्रुस दाजु, तपाईँ येशू कहाँ, तपाईँलाई येशूलाई येशू कहाँ कसरी ल्यायो? मैले ल्याएको होइन र, मलाई तपाईँलाई भन्दा पहिले बोलाएको थियो, यसैले है, को सबैभन्दा ठुलो भन्ने स्पष्ट देखाउँदैन त? तपाईँलाई त विश्वासमा मैले ल्याएको होइन र, होइन? तपाईँ त मभन्दा पनि जान्ने भन्नुभएको छ। बाइबलमा हामीले हेऱ्यौँ भने पछिका के हुनेछन्? पछिका के हुनेछन्? अघि हुनेछन्। अघिका के हुनेछन्? पछि हुनेछन्। त्यसै कारणले योलाई पनि हामीले सम्झिनु आवश्यक छ। यहाँनिर आन्द्रेसले पनि के भन्छ भने, तपाईँलाई त येशू कहाँ मैले ल्याएको, कसरी तपाईँ ठुलो हुने? ठुलो त म भइन र। आन्द्रेसले भनेको हामी देख्छौँ। लेवी, हामीलाई थाहा छ, लेवी पैसा चलाउने मान्छे हो, कर उठाउने मान्छे हो। र पैसा भन्ने बित्तिकै के, जसको त्यो उसले के गर्छ, उसँग धेरै शक्ति, धेरै मानिस परिचालन गर्न सक्छ भन्ने कुरा मानिसको सोच विचार हुँदछ। तर सम्झनु, लेवीले के भन्छ भने, तर सम्झनुहोस् त, मैले उहाँलाई पछ्याउन सुरु गर्दा नै कत्रो भोज दिएको थिएँ, होइन? ठुलो भोज दिएको थिएँ, आयोजना गरेको थिएँ। तपाईँहरूमध्ये उहाँलाई यति बढी सम्मान कसले गर्नुभयो? निश्चय नै यसमा नै मेरो अनुभव पनि भएकोले प्रशासनको उपल्लो स्थानमा उहाँले मलाई नियुक्त गर्नुहुनेछ। अब के भनौँ, तिमीहरू सबै के छौ? गरिब मछुवारा नै थियो भनेर भनेको हुन सक्छ। बहस गर्दाखेरि त त्यहाँ पैसाको घमण्ड देखाएको छ। अनि ठुलो भोज दिएको थिएँ, तिमीहरूले यस्तो भोज दिएको थियो, मैले विश्वास गर्ने बेलामा चाहिँ यस्तो कुराहरू लिएर आएको थिएँ। तर यहुदाले यहाँनिर के भन्छ, ए भाइ हो, जसले पैसा चलाउँछ उनी सबैभन्दा शक्तिशाली हुन्छ भन्ने तपाईँलाई थाहा छैन र? म त्यो मान्छे नै हुँ, म नै सबैभन्दा ठुलो हुनेछु। उसले भन्छ, म सबैभन्दा। यहाँ यो टिममा कोषाध्यक्षको जिम्मा कसले पाएको थियो? यहुदा इस्करियोतले। र यहुदा इस्करियोतले के भन्छ? पैसा चलाउने त म हुँ, होइन? त्यसो भए ठुलो को भयो? ठुलो को भयो? यो वाद विवाद ती चेलाहरूले चाहिँ एक आपसमा गरेको हुन सक्छ। याकुबले भने, सरी, यहुदा एक मिनट पर्ख, येशू डाँडामाथि जाँदाको कुरा सम्झ त, उहाँले तिमीहरूलाई छान्नु भएन, उहाँसँग जान त उहाँले पहिलो मलाई चाहिँ छान्नुभयो। प्रमाण यही हो कि म नै उहाँको सबैभन्दा घनिष्ठ हुँ। याकुब चाहिँ नजिकको थियो। तिमीहरू डाँडा, येशू डाँडामा जाँदाखेरि तिमीहरूलाई छानेको थियो, मलाई बोलाउनु भएको थियो। यहुदा, तिमी के पैसाको धाक लगाउँछौ, होइन? मलाई बोलाउनु भएको थियो, त्यसै कारण तिमी चुप्प लागेर बस। येशूको नेतृत्व गर्ने सबैभन्दा ठुलो, यो टिमको सबैभन्दा ठुलो म हुनुपर्छ भनेर याकुबले चाहिँ दिएको हुनसक्छ। अन्तिममा यूहन्ना हामी देख्छौँ। यूहन्नाको सबैभन्दा प्रिय चेला, सरी, येशूको सबैभन्दा प्रिय चेला यूहन्ना हामीलाई सबैलाई थाहा छ। तपाईँहरू सबै भ्रममा परे जस्तो देख्छु, यूहन्नाले भने सबैजनालाई, सबैजना भ्रममा परेको हुनुहुन्छ। याकुब डाँडामाथि जाँदा त म पनि थिएँ नि। म तपाईँहरूलाई एउटा कुरा सम्झाउन चाहन्छु, म एकजना मात्र येशूको प्यारो भनिएको छु, बाँकी तपाईँहरू कसैलाई भन्नुभएको छ येशूले? होइन, एकदम गर्वसाथ भन्छ कसैलाई एकदमै मेरो बेस्ट फ्रेन्ड, मेरो बेस्टी हो, होइन, मेरो मित्र हो भनेपछि के हुन्छ? जसलाई मेरो बेस्टी भनेछ साथीले, होइन, मेरो बेस्ट हो भनेपछि त्यो फिल, त्यो गर्व गर्ने लायक हुन्छ। यहाँनिर यूहन्नाले चाहिँ त्यही भने, म त सबैभन्दा प्रिय हुँ, प्रिय हो, त्यसै कारण सबैजना चाहिँ भ्रममा नपर्नु है, म येशूको सबैभन्दा दोस्रो ठुलो व्यक्ति येशू पछिको म हुँ भनेको छ। अर्को चाहिँ संसारिक नेतृत्व शक्तिद्वारा नियन्त्रित हुन्छ। पहिलो चाहिँ पद भने, दोस्रो शक्ति। पदमा के हुन्छ? शक्ति हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ।
प्रधानमन्त्रीको कुर्सी, पदमा शक्ति छ, पावर छ। हाम्रै सामान्य गाउँपालिका, होइन, हामीले वार्डमा हेऱ्यो भने उनीहरूको पनि शक्ति छ, सीमित भए पनि। अन्य जातिहरूका राजाले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउँछन्। संसारिक अगुवाहरू शक्तिद्वारा नियन्त्रित हुन्छन्। नेतृत्वका पद सँगसँगै शक्ति रहेको हुन्छ। तिनीहरूलाई कसैले चुनौती दिएको वा सच्चाइको मन पराउँदैनन्। यसरी संसारका सबै अगुवाहरू नियन्त्रित हुन्छन्। उनीहरूलाई कसैले चुनौती दियो भने मन पर्दैन। जस्तै अब कहाँ प्रधानमन्त्री केपी शर्मा ओली, कहाँ महानगरको मेयर, धेरै ठुलो फरक छ, होइन?
चाहिँ उसको बारेमा केही बोल्यो भने उसलाई के हुन्छ? निन्द्रा लाग्दैन। कसैले कसैलाई सच्याएको मन पराउँदैन। संसारिक नेतृत्वमा चाहिँ यदि कसैलाई हामीले सच्याउनु पर्यो, भन्नु पर्यो, होइन, त्यस पछाडि चाहिँ केही बताउनु पर्यो, चुनौती दिनु पर्यो भने उनीहरूलाई मन पर्दैन। के हामी त्यस्ता छौँ? ए तपाईँ र मलाई कसैले सच्याउँदा तपाईँलाई मन पर्छ या मन पर्दैन? खुब जान्ने भइस, आजका अन्डा कलका बच्चा भन्ने भनाइ पनि त छ। मान्छेले भन्छ, मलाई सिकाउँछ, भर्खर फर्स्ट इयरमा आएको छ, मलाई सिकाउँछ, भर्खर यो पुस्तक पढेछ, मलाई सिकाउँछ। अथवा बाहिर कुनै ठाउँमा डिप्लोमा गरेर आएछ, मलाई सिकाउँछ। मानिसहरूले चाहिँ भन्न सक्छन् त्यस्तो कुराहरू। अथवा कसैले तपाईँ र मलाई सच्याउँछन्, यो ठाउँमा यो गरिदिएको भए राम्रो हुन्थ्यो उत्तम भने त्यतिखेर तपाईँ र मेरो प्रतिक्रिया कस्तो हुन्छ? हाम्रो प्रतिक्रिया चाहिँ खराब हुन्छ, राम्रो लाग्दैन भने हामीले चाहिँ आफूलाई चाहिँ के गर्नु पर्यो? त्यस्तो प्रकारको अगुवामा ढाल्नु पर्यो जुन चाहिँ ख्रीष्ट येशूले मन पराउनुहुन्छ। हालेलुया। तिनीहरू नेतृत्व चाहन्छन् किनभने यसले तिनीहरूलाई शक्तिको स्थानमा स्थापित गर्छ। तिनीहरू आदेश दिन सक्छन्। तिनीहरू शक्ति वा नियन्त्रण गर्न पदमा रहेका ठुला मानिस हुन्। तिनीहरू अरूमाथि अधिकार दिने पद पाउन सङ्घर्ष लडाइँ गर्छन्। त्यो पद जसरी पनि पाउनको निम्ति लडाइँ गर्छन्। चुनावको बेलामा तपाईँले हेर्नुभयो भने पैसाको खोला पकाउँछन् उनीहरूले। त्यस पछाडि त्यो पैसा त असुल्नु पर्यो, खर्च भएको त होइन। त्यसपछि भ्रष्टाचार गरिन्छ, आफ्नो पैसाहरू ल्याउने है, कसरी हुन्छ त्यो पैसा, खर्च भएको पैसाहरू चाहिँ तान्ने गर्छ। त्यसै कारण तपाईँले ती नेताहरूलाई देख्नुहोस्, कुर्सीको पछाडि दौडेको हुन्छ, कुर्सीको पछाडि। हाम्रो राष्ट्र, हाम्रो देशको राजनीतिलाई पनि हेर्नुभयो भने आलो पालो गर्छन् होइन, कुर्सीको लागि पालै पालो पालै पालो पालै पालो। किनकि त्यो कुर्सी त्यति मोह लाग्छ, त्यो कुर्सीमा पावर छ, त्यो कुर्सीमा शक्ति छ। त्यो भएन भने एउटा सामान्य तपाईँ र म जस्तो व्यक्ति बन्छ। त्यही भएर जसो तसो हुन्छ, उनीहरूलाई पद चाहिएको हुन्छ। संसारिक नेतृत्व प्रतिष्ठाले जलेको हुन्छ, एकदमै प्रतिष्ठित। येशूले भन्नुहुन्छ यिनीहरू समाजसेवी भनिने चाहन्छन्, तिनीहरू सुनामको नाम भनिन मन पराउँछन् कि अरू मानिसले तिनीहरूलाई देखुन्, तिनीहरू प्रतिष्ठाको भोगो हुन्छन्, तिनीहरू उच्चमा हेरिएको, सम्मान गरेको वा इज्जत दिएको मन पराउँछन्, तिनीहरूको अगाडि मानिस झुकेको चाहन्छन्। यसले तिनीहरूलाई प्रतिष्ठा मिल्छ। मानिस झुकेको, हजुर हजुर ज्यू हो हस् हुन्छ भनेको मन पराउँछन् तिनीहरूलाई। त्यस्ता व्यक्तिहरू जो चाहिँ माथि बसेका हुन्छन् तिनीहरूलाई प्रतिकार मन पर्दैन, प्रतिष्ठा मनपर्छ। ठुलो यत्रो ठुलो भारी माला तपाईँले झुन्डाउनु भयो भने, दिनुभयो भने उनीहरू एकदमै खुसी हुन्छन्, आनन्दित हुन्छन्। यिनीहरू प्रतिष्ठाले जलेका हुन्छन्। यो कुराहरू हाम्रो जीवन, हामी ख्रीष्टका अगुवाहरूमा चाहिँ हुनु हुँदैन। यहाँ भनेको छ उहाँको राज्य नेतृत्वको छुट्टै मापदण्ड छ। उहाँको राज्यमा, ख्रीष्टको राज्यमा उहाँले एउटा फरक तरिकाको नेतृत्व गरेको चाहनुहुन्छ। हाम्रो मण्डलीमा, सेवकाईको क्षेत्रमा, मिसनको क्षेत्रमा त्यहाँ फरक मान्यताहरू छन्, त्यहाँ फरक मान्यताहरू छन्। तर पनि प्रायः जब मण्डलीमा नेतृत्वको नियुक्ति हुन्छ तब उक्त व्यक्तिले संसारिक शैली नै के गर्छन्, अपनाउने गर्छन्। दोस्रो हामी हेरौँ, दोस्रो पद 26 देखि 27, लुका 22 को 26 देखि 27। तर तिमीहरू चाहिँ यस्तो नहो, तिमीहरू मध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। हामी सबैजना पढ्नेछौँ यो पद, 26 पद, 26 पद निकाल्नुहोस् ल, पढौँ है, 1 2 3।
तर तिमीहरू तिमीहरूमध्ये जो ठुलो छ सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्।
27 पनि पढौँ।
तर म तिमीहरूका बीचमा एकजना सेवक जस्तै छु।
तर तिमीहरू चाहिँ, येशूले तिमीलाई भन्नुभयो यस्तो नहो। अब यहाँ सच्याउँदै हुनुहुन्छ है। त्यसै कारण हामीलाई तपाईँ र मैले हाम्रो पास्टरले, कोही अगुवाले, सेवकले, दाई दिदीहरूले सच्याउन थाल्नुभयो भने हामीले स्वीकार गर्नु जरुरी छ।
हालेलुया।
आमेन।
किनकि जुन ठाउँ, जुन स्थानमा तपाईँ पछि त्यो ठाउँमा पुग्नुहुनेछ, तपाईँले पनि अरूलाई सच्याउनु हुनेछ। त्यो चक्र हो। त्यसै कारण हामीलाई कसैले सच्यायो भन्दैमा हामी होचिने, हामी सानो हुने, केही नजान्ने होइनौँ। यो सोच्नु हुँदैन हामीले। हामीलाई सच्याउनु भनेको चाहिँ हाम्रो सुधार हुनु हो, हाम्रो असल पक्ष हुनु हो। हामी 50%मा छौँ भने हामी 60मा पुग्नु हो, अझ अगाडि बढ्दै जानु हो। त्यस कारण येशूले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ यस्तो नहौ, तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। यस एलटिसीमा जति पनि अगुवा हुनुहुन्छ तपाईँले सेवा गर्नुपर्छ, विशेष ती अगुवाहरू, ती लिडरहरू। अनि त्यस सँगसँगै अरू जो हुनुहुन्छ उहाँहरूले पनि सेवा गर्नु आवश्यक छ। तपाईँहरू सबैजना हामी सेवा गर्न यस ठाउँमा आएका हौँ। तपाईँले सोध्नुभयो म खालि अध्ययन गर्न मात्र होइन, हामी निर्माण हुन आएका हौँ। हामीले आफूलाई चाहिँ सेवाको निम्ति चाहिँ समर्पित गर्नुपर्छ। ठुलो बन्ने होइन, आज्ञा दिने होइन। तपाईँहरू मैले कतिपल्ट आज्ञा चाहिँ साथीहरूले आज्ञा गर्छ, यो गर्छौँ, हामी सेवा दिने। उसले आज्ञा नगर्दैमा हामीले आफै ल्याएर दिन सक्छौँ। उसले आज्ञा दिनु, उसले भन्नु आवश्यक छैन, तर तपाईँले उसको खाँचोलाई बुझेर तपाईँले सेवा पुऱ्याइदिनु भयो भने त्यो झन् उत्तम हुन्छ। त्यसै कारण हामी जति पनि यस ठाउँमा छौँ, हामी निर्माण हुन आएका छौँ, हामी ठुलो बन्न आएका होइनौँ। म पनि यो ठाउँमा ठुलो बन्नको लागि होइन, सेवा दिनको निम्ति, सेवा गर्नको निम्ति आएको हुँ। त्यसैले येशूले यहाँ के भन्नुभयो, जो ठुलो हुनु इच्छा गर्छ, हामी इच्छा त हुन्छ सबैलाई, तर उसले के गर्नु पर्यो, सानो बन्नु पर्यो। सानो भन्नाले यस्तो हाइटमा सानो भनेको होइन, आफ्नो सेवामा सेवा गर्न सक्नु पर्यो मानिसको भन्न खोजेको। क्रिस्चियन अगुवा वरिष्ठसँग पनि सम्बन्धित छैन। कतिपल्ट हामी यो एकदमै ठुलो हामी धारणा राख्छौँ, वरिष्ठ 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 भनेर पनि हामी प्रचार गर्छौँ। मलाई लाग्छ येशूले हेर्नु हुने बेलामा कसैलाई पनि यस्तै प्रकारले विभाजन गर्नु हुँदैन होला। यो सामान्य अगुवा हो, यो एल्डर हो, यो डिकन हो, यो पास्टर हो, यो हो भनेर येशूले हेर्ने बेलामा, तपाईँ र मलाई हेर्ने बेलामा सबैले एउटै दृष्टिले हेर्नुहुन्छ। उहाँले पक्षपात गर्नु हुँदैन भनेर पुरानो नियममा तपाईँले भेट्न सक्नुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न। उहाँले हेर्ने दृष्टिकोण सबै बराबर हो। क्रिस्चियन अगुवापन भन्नाले सेवा भन्ने बुझाउँछ। हामी अगुवापन तालिम केन्द्रमा छौँ, त्यसै कारण यो ठाउँमा तपाईँ र मैले सेवा गर्नु आवश्यक हो। सेवा यो ठाउँमा मात्र होइन, यो ठाउँबाट पनि बाहिर हामी जान्छौँ, यो ठाउँमा सेवा गर्छौँ। हामी कुनै बेला मण्डलीमा जान्छौँ, होइन, त्यो ठाउँमा पनि सेवा हामीले दिनु आवश्यक छ। तपाईँ र मैले के गर्न सक्छौँ? तपाईँ र मैले सेवा दिने बेलामा मानिसहरूले तपाईँले चाहिँ ध्यान खिचेको हुँदछ। मानिसले, अरूले, त्यहाँको पास्टर अगुवाहरूले, त्यहाँ भएका विश्वासीहरूले तपाईँतिर हेरेका हुन्छन्। तपाईँले गरेको कार्यले चाहिँ उनीहरूको ध्यान खिचेको हुन्छ। त्यसै कारणले लिडरसिप बाइबल स्कुलमा भएका विद्यार्थीहरू एकदमै सेवामा अगाडि छन् है भन्ने चाहिँ उनीहरूको भावना हुन्छ। त्यसै कारण यहाँनिर यसो भन्नुहुन्छ, शासन गर्ने चाहिँ सेवा गर्ने जस्तै होस् र अगुवाहरू सेवक हुनुपर्छ। हामीले चाहिँ सेवक हुनुपर्छ। हामी यसैको निम्ति बोलाएका हौँ। कृपया उहाँले आज तपाईँलाई के भन्दै हुनुहुन्छ सुन्नुहोस्। तपाईँ आफ्नो नेतृत्वको स्थानमा एक सेवक हुनुहुन्छ, तर हाकिम वा सर्वसम्मत अथवा सर्वव्यापी होइन। यदि तपाईँ सेवक बन्न तत्पर हुनुहुन्न भने तपाईँ एक क्रिस्चियन अगुवा बन्न योग्यको हुनुहुन्न। हामी चाहिँ सेवा गर्न तयार छैनौँ, सेवा गर्दैनौँ भने हामी एउटा अगुवा, क्रिस्टको अगुवा, क्रिस्चियन अगुवा चाहिँ बन्नको लागि हामी तयार भएका छैनौँ। सेवा गर्नु भनेको दिनु हो, लिनु होइन। सेवक अगुवा बन्नुले हाम्रो नेतृत्व शैलीमा नै परिवर्तन ल्याउँछ। दोस्रो कोरिन्थी 13:10 पनि पढौँ। दोस्रो कोरिन्थीको किताब 13:10। कसैले भेटाउनु भयो भने जोरले नपढेकोलाई पढ्नु होला। दोस्रो कोरिन्थी 13:10।
दोस्रो कोरिन्थी 13:10। तिमीहरूबाट अलग हुँदा म यो लेख्दैछु, यस हेतुले कि तिमीहरू कहाँ आउँदा प्रभुले मलाई दिनुभएको अधिकार कठोरता साथ मैले प्रयोग गर्न नपरोस्। त्यो त उहाँले बनाउनका लागि दिनुभएको हो, भत्काउनको निम्ति होइन।
यो तपाईँले यो खण्डमा 24, 25 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ को ठुलो भन्ने कुरा तपाईँले देख्नुहुन्छ, को ठुलो हुनुहुन्छ। त्यहाँनिर तिनीहरू अगुवा हुन, यो चेलाहरू पनि अगुवा बन्न खोजिरहेको हामी देख्छौँ। 24 पद र 25 पदमा तपाईँले त्यो देख्न सक्नुहुन्छ। पहिलो तिमोथी 3:1 पनि तपाईँले पढ्नुहोस्। क्रिस्चियन अगुवा हुनु भनेको चाहिँ अरूहरूको सेवक हुनु भनेको मण्डलीमा अगुवा हुनलाई इच्छा गर्नु बेठिक होइन है। तपाईँहरू पनि यहाँबाट गइसकेपछि अगुवा बन्ने इच्छा राख्नुभयो, त्यो बेठिक होइन। तर त्यो हुनको निम्ति तपाईँ र मैले पहिला सुरुमा के गर्नु पर्यो? सेवा गर्नु पर्यो। मण्डलीमा सेवा, मण्डलीमा के हुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ? मण्डलीमा सुरुमै आएर होइन मिलाउने कुराहरू, बाजाहरू मिलाउने, कार्पेटहरू ओछ्याउने, झाडुहरू लगाउने, मानिसहरूलाई स्वागत गर्ने, के छ त्यहाँ होइन सबै तयारी गर्ने, एउटा त्यो भयो। अतिथि सत्कारहरू गर्ने त्यो भयो। त्यो चाहिँ सुरुको एउटा पाइला हो सेवामा जानुको निम्ति। 26 पदमा येशूले सेवा गर्नुभयो, आफ्नो चेला घुँडा धुनुभएको हामीलाई त्यो राम्रोसँग त्यो कथा हामीलाई थाहा छ। येशूले यहाँ पहिलो पटक आफ्ना चेलाहरूलाई उहाँ किन संसारमा आउनुभयो भनेर बुझाउनु पनि भएको हामी देख्छौँ। मानिसको पुत्र अर्थात् परमेश्वरको पुत्र येशू सुरुदेखि नै संसारमा सबैभन्दा ठुलो अगुवा ख्रीष्ट चाहिँ सेवा पाउनु होइन, तर सेवा गर्न आउनुभयो। त्यही भएर उहाँले चाहिँ सबैजनाको के दिनुभयो? घुँडा धुनुभयो। त्यो देखाउनको निम्ति म सबैभन्दा गोठालो, सबैभन्दा ठुलो व्यक्ति हुँ, तर म के गर्न आएको छु? तिमीहरूको सेवा गर्न आएको छु भन्ने। त्यसै कारण तपाईँ र मैले चाहिँ के गर्नु पर्यो कार्य भन्दाखेरि हामीले पनि सेवा गर्न जानुपर्छ। अहिलेको समयमा जो बिरामीहरू हुन्छ उनीहरूको वास्ता देखाउने, उनीहरूलाई सेवा दिने, होइन, त्यो काम तपाईँ र मैले गर्नु आवश्यक छ। आफ्नो छेउमा सुत्ने मान्छेको बारेमा थाहै छैन भनेपछि त्यो सबैभन्दा ठुलो दुःखको कुरो हो। मेरो रुममेट, म एउटा रुममा बस्छु कम्युनिटी बाइबल कलेजको है, पढ्ने बेलामा दुईजना हामी बस्थ्यौँ। यदि मैले मेरो रुममेटको बारेमा केही थाहा छैन, केही वास्ता गरेन भने त्यो सेवकको एउटा पहिचान होइन। सेवकको पहिचान उसको बारेमा थाहा पाउनु होइन। मतलब ऊ कस्तो अवस्थामा छ, अप्ठ्यारोमा छ कि उसलाई अप्ठ्यारो भएको छ के छ, के गर्न सकिन्छ, त्यो चाहिँ हुनु जरुरी छ। कतिपल्ट उसको निम्ति हामीले चाहिँ प्रार्थना गरिदिनु पनि आवश्यक पर्छ, उत्साह दिनु पनि आवश्यक छ। केही नगरे पनि दुई तिन शब्द हामीले बोल्नु आवश्यक छ। त्यही भएर यहाँनिर येशूले चाहिँ जानुभन्दा अगाडि ठुलो को हुँ भन्दा पनि सेवक को हो भन्ने कुरा विषयमा चाहिँ जोड दिएको हामी देख्न पाउँछौँ। तसर्थ यो बिहानी यही कुरालाई म भनेर अन्त गर्न चाहन्छु कि तपाईँ र म सेवा गर्नको निम्ति ख्रीष्टले बोलाउनु भएको। हालेलुया।
आमेन।
हामीलाई ठुलो बन्नको निम्ति होइन, तर ख्रीष्टले तपाईँ र मलाई त्यो स्थानमा पुर्याउनुहुन्छ भने त्यो परमेश्वरको महिमा होस्। तर पहिलो प्राथमिकता, पहिलो बोलावट हामी सबैको चाहिँ हामी मानिसहरूको सेवा गर्नको निम्ति बोलाएका हौँ। त्यो चाहिँ बेस्ट उदाहरण येशूले दिनुभयो अनि येशू चाहिँ हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना आफ्नो आँखालाई बन्द गरेर आफ्नो ठाउँमा उठ्नेछौँ, खडा हुनेछौँ र प्रभुसँग।